सहअध्यक्ष तिलक थापाजी लगायत आदरणीय पार्टीका कार्यालय सदस्यका नेताहरू र उपस्थित पार्टीका केन्द्रीय सचिवालय सदस्य, केन्द्रीय सदस्य, आमन्त्रित सदस्य सम्पूर्णमा स्वीकार्नु आम जनता पार्टी मध्य प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्रान्तिकारी अभिवादन। म मध्य प्रदेशको तर्फबाट रिपोर्टिङको सवालमा म सरसरी जान्छु। हामी असोजमा केन्द्रीय कमिटीको यही हलमा बैठक बसेको थियो र त्यसपछि हामी आगामी कार्ययोजना बनाएर र हामीले गयौँ र त्यो सर्वप्रथम मैले मध्य प्रदेशको लालबन्दीमा हजारौँको उपस्थितिमा हामीले मध्य प्रदेशको भ्रष्टाचारको विरोधमा एउटा बैठक गऱ्यौँ र त्यो बैठकबाट जिल्लाहरूमा शुभकामना आदान प्रदान कार्यक्रम गर्ने र भ्रष्टाचारको भण्डाफोर गर्ने नारासहित हामी अगाडि बढेको थियौँ। मध्य प्रदेशको शानदार ढङ्गले बसेको बैठकले शुभकामना पनि हामी गरेर र प्रदेश कमिटीको बैठकबाट हामी गतगत जिल्लाहरूमा जस्तो सिराहामा हामी हाम्रो निर्वाचन क्षेत्र 2 मा दहीपुडी बजार जहाँ एमालेको सेट नै जितेको छ र त्यो क्षेत्र अलिकति एमालेको पकडमा थियो र हामी दहीपुडी बजारमा एउटा शानदार शुभकामना कार्यक्रम पार्टी अध्यक्षको रोबरमा 500 भन्दा बढीको सहभागितामा सम्पन्न गर्यौँ। त्यस्तै हामी धनुषाको सबैलामा आएर पनि जहाँ तिनीहरूको नेपाल कम्युनिस्ट पार्टीको अहिलेको पकड र एमालेहरूको पकड भएका जिल्ला त्यहाँ पनि हामी सबैलाको एउटा प्रारम्भमा शुभकामना कार्यक्रम गऱ्यौँ। त्यसपछि हामी तपाईँको रौतहटमा पनि विभिन्न शुभकामना कार्यक्रमहरू गरेका थियौँ र बारा र पर्सामा पनि हामीहरू शानदार ढङ्गले कार्यक्रमहरू सफल गऱ्यौँ। त्यसपछि हामी यहाँ थायी कमिटीको बैठक बसेर आगामी कार्ययोजना बनाएर हामी मध्य प्रदेशमा फेरि गयौँ र हरेक निर्वाचन क्षेत्रमा हामी रौतहटबाट सुरु गऱ्यौँ। रौतहटको निर्वाचन क्षेत्र 1 गौर र चन्द्रनिगाहपुरबाट तपाईँ हामी सबलाई थाहै छ, चन्द्रनिगाहपुरमा हाम्रो ऋषि धामला जो पत्रकार हुनुहुन्छ उहाँले पनि विशेष सम्बोधन गर्नुभएको थियो र हजारौँको उपस्थितिमा हामी कार्यक्रम त्यहाँ गरेको थियो क्षेत्रीय भेलाहरू। त्यसपछि पार्सामा हामी पर्साको जहाँ तपाईँ नेपाली काङ्ग्रेसहरूको अजय चौरसियाको पकड भएको ठाउँ जहाँबाट अजय चौरसिया गत निर्वाचनमा निर्वाचित भएका ठाउँमा हाम्रो सङ्गठनको प्रभाव अलिअलि हामी बनाउँदै गयौँ र हामी डोकैला बहुवरी बजारमा जुन नेपाली कङ्ग्रेसहरूको पकड भएको ठाउँ हो त्यही दिन नेपाली काङ्ग्रेसको पनि कार्यक्रम तिनीहरू हाम्रो कार्यक्रमलाई टार्गेट गरेर कार्यक्रम गर्यो, तर पनि हामी 500 को उपस्थितिमा हाम्रो अध्यक्षको सहभागितामा हामी कार्यक्रम गऱ्यौँ। र तपाईँ हामीलाई थाहा छ बारा जिल्लामा तत्कालीन एमाले पार्टीका महेश बस्नेत र शङ्कर पोखरेल जाने र परवानीपुरमा कार्यक्रम गर्ने भन्ने कार्यक्रममा त्यहाँका जेन्जीहरूको विद्रोहबाट उहाँहरू जानु सक्नु भएन, तर पनि एमालेका पार्टीहरूले त्यहाँ मध्य प्रदेश 8 जिल्लाबाट ल्याएर कार्यक्रम गरेको थियो। त्यहीँ परवानीपुरमा हामीले पनि आँट गर्यो र परवानीपुरमा जुन एमालेका त्यहाँ गाउँपालिकाका मेयर उपमेयर जितेका र एमाले पकड भएको ठाउँमा हाम्रो साथीहरू अलिकति सहभागिता कमै थियो, तर पनि हामी हजारको उपस्थितिमा हाम्रो पार्टी अध्यक्षको विभिन्न कारणवशले उहाँ काठमाडौँ आउनुपर्ने भए हुँदा पनि हाम्रो पार्टीका बारा जिल्लाका इन्चार्ज अशोक लामा, त्यसपछि त्यहाँका समाजसेवी लगायतका हाम्रो मेयर रिना कुमारी शाहजीको उपस्थितिमा हामी शानदार हजारौँको भन्दा पनि सहभागितामा हामी क्षेत्रीय भेला सफल गरेको तपाईँ सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ। र बारा निर्वाचन क्षेत्र 4 मा एक किसिमले हाम्रो पार्टी हस्तक्षेपको अगाडिमा तपाईँलाई भन्छु, जितपुर सिमराको इच्छा होटलमा पानतारे इच्छा होटलमा उहाँले हवल प्रदान गर्दा हाम्रो अध्यक्षको रोबरमा हामी जितपुर सिमराको नगर भेला गरेको थियो शानदारको उपस्थितिमा। तर त्यहीँ अहिलेको वर्तमान मन्त्री कुलमान घिसिङ र त्यहाँका एकजना कथित युवा नेता छन्, तिनीहरूले हाम्रै टार्गेट गरेर कार्यक्रम गरेका थिए, तर तिनीहरूले कुर्सी खाली भयो र हामी कुर्सी थपेको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। हामी त्यहाँ जितपुर सिमराको 75 सदस्य एउटा शानदार नगर कमिटी पनि उपमहानगरपालिकाको कमिटी पनि घोषणा गरेका थियौँ। त्यसपछि हामी फेरि सिराहा गयौँ जहाँ हाम्रो पार्टीका केही साथीहरूको कमजोरीका कारण हामीले कार्यक्रम स्थगित गरेका थियौँ। त्यसपछि हाम्रो मध्य प्रदेशका इन्चार्ज र प्रदेश अध्यक्ष लगायत केही साथीहरू गएर धनगढी माईको बजारमा भर्खरै तपाईँलाई म भन्छु, हामी त्यहाँबाट पनि पार्टीका जस्तो सिके राउतबाट चुनाव लडेका विनोद चौधरी यहीँ हुनुहुन्छ, उहाँले लमसम 6-7 हजार मत ल्याउनु भएको थियो। उहाँ लगायत रामअवतार यादव लगायत हामी गोल बजारको प्रत्याशी लगायतलाई सहभागी गरौँ र त्यो कार्यक्रम हाम्रो अध्यक्षजीको रोहबरमा हामी हजारौँको सहभागितामा शानदार ढङ्गले त्यो क्षेत्रीय भेलाहरू पनि हामी त्यहाँ सफल गरेका छौँ भने म तपाईँलाई जानकारी दिन चाहन्छु। मध्य प्रदेशमा हाम्रो पार्टीको जुन जनलहर छ, अरू पार्टीको साथीहरू हाम्रो पार्टीमा प्रवेश हुनु र हाम्रो प्रति आकर्षण एकदम बढिरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र अरू अरू पार्टीबाट पनि नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी र त्यहाँको लोसपा अरू अरू पार्टीहरूबाट पनि हाम्रो पार्टीमा गोलबन्द भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र हामी त्यहाँ एउटा शानदार ढङ्गले अगाडि बढिरहन्छ। हाम्रो प्रदेशमा 32वटा निर्वाचन क्षेत्र छ र त्यो निर्वाचन क्षेत्रमा हामी अटोटको साथ 32वटा निर्वाचन क्षेत्र जित्नुपर्छ र त्यो जितका साथ मध्य प्रदेश कमिटीले आफ्नो जिम्मेवारी चेन्ज फेन्ज गरेकन र त्यहाँ निर्वाचन क्षेत्रीय कमिटीहरू पनि हामीले आठभन्दा बढी निर्वाचन क्षेत्रमा क्षेत्रीय कमिटीहरू पनि घोषणा गरेर हामी अगाडि कामहरू बढाएका छौँ। र म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो पार्टी भनेकै नै हाम्रो आम जनता पार्टी जुन प्रभु शाहजीको नेतृत्वमा मध्य प्रदेशमा बढिरहेछ, त्यो आउने चुनावमा हामी राम्रो उत्साहको साथ अगाडि बढ्छौँ। र म तपाईँलाई भन्न चाहन्छु, हामी देशभरिका केन्द्रीय कमिटी साथीहरू यहाँ सहभागी छौँ। मध्य प्रदेशमा अरू अरू ठाउँबाट पनि जुडेका र जित्न चाहेको हाम्रो 32 निर्वाचन क्षेत्रमा तपाईँहरू पनि त्यसमा अलिकति हामीले पहल गर्नु, मध्य प्रदेशसँग सहकार्य गर्नु, जोड दिनु, अरू अरू साथीहरू पनि जुट्न चाहन्छ भने त्यसमा पनि तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने भर्खर जेनजीको जुन आन्दोलन छ तपाईँ हामीलाई थाहा छ, जेनजी आन्दोलनमा पनि वीरगन्जमा हामी सडकको रूपमा वीरगन्जमा हामी सयको भन्दा पनि 200 भन्दा बढी बाइक र्यालीको साथमा हामी त्यहाँबाट रमेश खरेल र तत्कालीन प्रधानमन्त्री केपी ओलीले कारवाही गर्नु पर्यो र जेनजीका मागहरू सम्बोधन गर्नु पर्यो भने हामी वीरगन्ज नगरीबाट पनि उद्घोष गरेका थियौँ। र अब केही दिनमा हामी जनकपुरमा पनि त्यो तयारी गर्दैछौँ। जनकपुरमा पनि हामी त्यही कार्यक्रम जेनजीको सपोर्टमा एउटा र्याली गर्ने र त्यहाँबाट अगाडि बढ्ने हाम्रो अटोट छ। र हामी के चाहिरहेछौँ भने म जुन देशको अहिले परिस्थिति छ त्यो देशमा जेनजीहरूको सपोर्टमा जेनजीको मागको लागि आम जनता पार्टीले कार्य गरिरहेको छ, त्यसमा मध्य प्रदेश कमिटीले निरन्तर काम गरिरहेको छ, त्यसमा अगाडि बढिरहेको छ भने यति हाम्रो रिपोर्टिङको कुराहरू म भन्दै अब म तपाईँलाई 1-2 मिनट म लिन्छु र तपाईँलाई भन्न चाहन्छु, हाम्रो पार्टी एउटा नयाँ जोस र जाँचको साथ अगाडि बढिरहेको छ। तपाईँहरू उच्च मनोबलको साथबाट, उच्च उत्साहको साथबाट हामीलाई जनताले हेरिरहेछ। त्यो माहौल हामी बनाउन सक्छौँ कि सक्दैनौँ, हामीभित्र एउटा प्रश्न छ। म के भन्न चाहन्छु भने हाम्रो केन्द्रीय कमिटीका साथीहरू त्यो उत्साहको साथ आफ्नो ठाउँमा काम गर्नु पर्यो र त्यसमा पनि आउने चुनावमा या सरकारले चुनाव गराउन चाह्यो भने त्यो चुनावमा हामी सहभागी भयो भने हामीप्रति राम्रो आकर्षण छ, हामीले त्यसको नेतृत्व गर्न सक्न आँट राख्नुपर्छ र त्यसमा हामी सम्पूर्णले अगाडि बढ्नुपर्छ र त्यसमा तपाईँ सम्पूर्णहरूले अगाडि बढ्नुहुनेछ त्यो विश्वासको साथ। र यो बैठकले एउटा शानदार निर्णय गर्छ। मध्य प्रदेशको मुद्दाहरू जुन छ र हाम्रो पार्टीले उठाइरहेको मुद्दाहरूले हामी लगातार लड्नेछौँ र त्यसमा पनि अगाडि हामी बढिरहनेछौँ र पार्टीलाई हामी सहयोग गर्नेछौँ। यही प्रतिबद्धताको साथ आजको यो बैठकमा मैले आफ्नो सानो मन्तव्य यहीँ अन्त गर्दै हस्त बिदा हुन्छु। हस्त धन्यवाद।